हेलो, नमस्ते, म उमेश रौनियार। आज हामी एउटा अहिले नयाँ जुन जल्दो बल्दो हामी हेरिरहेका छौँ समस्या भनौँ या एउटा कुरा भनौँ, सोसियल मिडियामा पनि अरू पनि ठाउँमा पनि न्युट्रास्युटिकल र फुड सप्लिमेन्टबारे धेरै भ्रामक किसिमका प्रचारहरू या कन्फ्युजिङ स्टेटमेन्ट्सहरू डिफ्रेन्ट निकायबाट आइरहेछ र युजर्स अहिले डिलेमामा छन्, के गर्ने के नगर्ने। सो हामी आज दुई पक्षमा बढी कुरा गर्नेछौँ। पहिलो पक्ष, यो न्युट्रास्युटिकल या फुड सप्लिमेन्ट हामीलाई चाहिन्छ कि चाहिँदैन, र दोस्रो हामी फोकस गर्नेछौँ कि यसलाई नियमन गर्ने निकाय, उहाँहरूको रोल र जिम्मेवारी के, यी दुईवटा कुरामा फोकस गर्नेछौँ। सर्वप्रथम त हामी न्युट्रास्युटिकल्स या फुड सप्लिमेन्ट हामीलाई चाहिन्छ कि चाहिँदैन त्यो बारेमा पहिला हेरौँ। नेपालमा भन्ने हो भने वर्षौँदेखि हर्लिक्स, बिभा सप्लिमेन्ट्सको रूपमा आइरहेछ। प्रोटिन सप्लिमेन्ट्सको रूपमा थुप्रै इन्डियन कम्पनीको त्यो टिनमा बट्टामा प्याक गरेको अहिले पनि पाइरहेछ। रेड बुल त्यो एनर्जी ड्रिङ्क भन्छ, त्यसमा तपाईँ पढ्नुहुन्छ भने कन्टेन्टमा सब भिटामिन बी कम्प्लेक्सहरू कुन कन्सन्ट्रेसनमा छ, थेराप्युटिक कन्सन्ट्रेसनमा छ, के छ थाहा छैन, तर सबै छ त्यसमा। अनि यी प्रोडक्ट्सहरू बजारमा निर्धक्क रूपले कोल्ड स्टोरमा, किराना पसलमा पाइन्छ। अर्कोतिर हामी अब मेडिसिनल जस्तो देखिने, किनभने उसको फर्मुलेसन प्याकिङ अब भनौँ ट्याब्लेट, क्याप्सुल, पाउडर, स्याचेट्सहरूमा छ भने हामी त्यसलाई औषधिको रूपमा हेर्छौँ। अब त्यहाँ आउँदाखेरि कुरा चाहिँ नि अहिले कन्ट्रोभर्सी देखिरहेको छ। यदि यसलाई ट्याब्लेट क्याप्सुलको फर्ममा भएको सप्लिमेन्ट्स र यो जति पनि न्युट्रास्युटिकल्स छन्, यदि यसलाई नियमन गर्ने हो भने त्यो बिभा, हर्लिक्स र यो हाम्रो रेड बुल जस्तो प्रोडक्ट्सहरू कसरी बजारमा बिना कुनै नियमनको र बिना कुनै कन्ट्रोलको रजिस्ट्रेसन भएर बिकिरहेछ, त्यसलाई कसले हेर्ने? Let us focus, हामी अलिकति औषधि खालकै न्युट्रास्युटिकलमा फोकस गरौँ। एउटा कुरो त मैले मेरो विगतका एपिसोडमा मैले बारम्बार भनिँदै आएका छु कि यो हामीले जुन खाना खान्छौँ, हाम्रो जुन डाइट छ र प्लस हाम्रो ओभरअल हेल्थ छ, यसको बिचमा यदि ग्याप भयो भने हामीलाई एउटा सप्लिमेन्ट या न्युट्रास्युटिकल्सको जरुरत पर्न सक्छ र पर्छ। अब यो चाहिँ सप्लिमेन्टलाई कसरी फुलफिल गर्ने त, त्यसको अब त्यो डिफिसियन्सी के हो, किनभने त्यो डिफिसियन्सीले तपाईँलाई डिफ्रेन्ट किसिमका डिजिजहरू हुन्छन् या अरू प्रब्लम्सहरू हुन्छ। यदि तपाईँले त्यो डिफिसियन्सी आइडेन्टिफाई गर्नुभयो भने through pathological test under the recommendation of doctors भने you have to take that supplement, त्यसमा कुनै गल्ती छैन। मलाई आफै हेर्ने हो भने मलाई नर्मली तपाईँको म्याग्नेसियम भन्नेको एउटा केमिकल मेरो ब्लडमा at least normal average range भनेको 18देखि 22-24सम्म रहन्छ। मेरो 20सम्म पनि म्याग्नेसियम हुँदाखेरि म कार्डियक एरिथमियाको बिरामी भएको हुनाले डक्टरले त्यहाँ मेरो लागि plain magnesium 400 milligram OD supply गरेको छ र मैले खानुपर्छ, त्यसले एरिथमियालाई पनि ठिक गर्छ भनेर। सिमिलरली तपाईँ आजकल हेर्नुहोस्, भिटामिन डी डिफिसियन्सी भनेको मोस्ट कमन, नेपालकै काठमाडौँमै गरिएको हस्पिटल्समा हेर्नुहुन्छ भने around 80 to 90% patients are suffering from vitamin D deficiency. अब यस्तो कन्टेक्स्टमा हामीले ब्लाइन्डली चाहिँ न्युट्रास्युटिकल्स या फुड सप्लिमेन्टको विरोध गर्नुको सट्टामा त्यसलाई एउटा प्रपर ब्यालेन्स तरिकाले नियमन गरेर रिक्वायरमेन्टको अनुसारले त्यसलाई रजिस्ट्रेसन गरेर जनता समक्ष, पेसेन्ट समक्ष पुग्यो भने मलाई लाग्दैन कि त्यसमा कुनै खराबी छ। अब अर्कोतिर हामी नियमनको पक्षमा जाउँ। अब नेपालको कन्टेक्स्टमा हामी हेर्ने हो भने हाम्रो एउटा विभागले, सरकारी निकायले, खाद्य विभागले दर्ता गर्छ, अर्को पटक औषधि व्यवस्था विभागले त्यसलाई कन्ट्रोल गर्छ कि यो मार्केटिङ गर्न पाउँदैन, यो औषधि पसलमा बेच्न पाइँदैन। अर्को पक्ष यसैमा हेर्नुहुँदाखेरि हामीले डक्टर्सतिर हेर्छौँ भने उहाँहरू प्रिस्क्राइब गरिरहनु भएको छ। अब डिफ्रेन्ट हस्पिटल्समा पनि हामी नोटिस पढिरहेछौँ आजकल फेसबुकमा काफी चर्चामा, यो हस्पिटलका कुनै पनि डाक्टरले त्यस्ता खालका फुड सप्लिमेन्ट न्युट्रास्युटिकल लेख्न पाउनु।
So this is very confusing. अब जनताले यसलाई कसरी बुझ्ने त, पेसेन्ट साधारण बिरामीले कसरी बुझ्ने त? यो कन्टेक्स्टमा अब औषधि व्यवस्था विभागले कन्ट्रोल गर्ने हो भने फाइन, यो क्याटेगोरीमा पर्ने सबैलाई एउटा प्री चाहिने रेजिस्ट्रेसन र सर्भिलेन्सको कुरा हुनु पर्यो। सिमिलरली पोस्ट मार्केटिङ सर्भिलेन्सको पनि कुरा हुनु पर्यो। सो दुइटै पक्षलाई गरेर अनि चाहिने प्रडक्ट इफेक्टिभ छ छैन, रिक्वायर्ड छ छैन, अनि मात्र त्यसलाई चाहिने दर्ता गर्ने या कन्टिन्यू गर्ने या नगर्ने भने अलिकति व्यवस्थित हुन्छ कि जस्तो लाग्छ। अब बाहिरको मुलुकमा हामी कुरा गर्ने हो भने अमेरिकामा तपाईँलाई युएसएमा प्री मार्केट सर्भिलेन्स केही पनि रेजिस्ट्रेसन केही पनि पर्दैन। एउटा डिपार्टमेन्ट छ त्यहाँ 94को एक्ट अनुसार, त्यहाँ तपाईँ दर्ता गर्नुहोस् अनि यो मार्केट सारा जिम्मेवारी प्रड्युसर म्यानुफ्याक्चररमा रहन्छ। अब एफडिएले पनि यसमा कुनै किसिमको इन्टरफेरेन्स गर्दैन। अनि पोस्ट मार्केट सर्भिलेन्समा एफडिएले के भन्छ भन्दाखेरि यदि तपाईँको कुनै पनि किसिमको चाहिँ जुन क्लेम छ या क्वालिटी भयो, इफिक्यासी भयो, त्यसमा असर कम असल देखियो भने त्यसमा चाहिँ म्यानुफ्याक्चरलाई एक्सन लिन सकिन्छ। तर एउटा कुरोमा के प्रश्न छ भन्दाखेरि जति पनि न्युट्रास्युटिकल्स र यो फुड सप्लिमेन्ट्स प्रडक्ट्सहरूमा लेबलिङ भन्ने कुरा अमेरिका, चाइना, जापान सबैमा बहुत स्ट्रिक्ट छ। त्यो तपाईँको सबै कन्टेन्ट्सहरू लेख्नु पर्यो, त्यो कन्टेन्ट्सपछि त्यसको के अरे डाइट्री जुन बेनिफिट्सहरू छन्, क्यालोरिजहरू यताउता न्युट्रिसनल भ्यालुहरू त्यो सबै हुनु पर्यो, एक्सपायरीहरू डेट हुनु पर्यो, यी सबै कुराहरू डिटेल एउटा लेबलिङ इन्स्ट्रक्सन हुन्छ। त्यो चाहिँ नि उनीहरूले बहुत सिरियसली मोनिटर गर्छ। अब हाम्रो कन्टेक्स्टमा आउँदाखेरि फेरि ब्याक टु नेपाल, हामी यहाँ एकदम we are misguided. खाने नखाने, लेख्ने नलेख्ने, आयातकर्ताले आयात गर्ने नगर्ने, बेच्न केमिस्टले बेच्ने नबेच्ने, सो एभ्रिवेयर डिलेमा छ। मलाई लाग्छ एउटै सरकार हो र सरकारको दुई निकायले एकअर्काको डिसिजनलाई काट्ने र जनतालाई अनौलमा राख्ने भन्नु, त्यो गर्नुको सट्टामा एउटा आफ्नो समन्वय गरेर र डिफ्रेन्ट स्टेक होल्डरलाई सँगै राखेर कसरी नियमन गर्ने सो that कि छैन रिक्वायर्ड सप्लिमेन्ट्सहरू, न्युट्रास्युटिकल्सहरू चाहिने पेसेन्टलाई पुगोस् अफोर्डेबल प्राइसमा र क्वालिटी र एफिक्यासी पनि हुनै पर्यो। र यसको लागि post market surveillance very important छ। यसमा औषधि व्यवस्था विभागले समय समयमा ऱ्यान्डम स्याम्पलिङ गरेर त्यसको क्वालिटी र अरू प्यारामिटर्सहरू चेक गर्न सक्छ। र नेपालको कन्टेक्स्टमा हामीले आफ्नो चाहिने लेबलिङ गाइडलाइन्सहरू डेभलप गर्न सक्छौँ। अनि त्यो गरेपछि मलाई लाग्छ कि it should be done for the people of Nepal. World wide this is being used. So नेपालमा बन्दै गर्नुपर्ने भने मलाई त अलिकति अप्ठ्यारो देखिरहेको छु। So with this, thank you very much for your attention. Thank you.